एउटै रुममा एउटै बेडमा बस्ने दुईजना हस्बेन्ड वाइफ पनि फरक फरक आस्था लिएर आज म यहाँ आउन सफल र स्वतन्त्र छु भनेर म यहाँ सम्पूर्ण र विशेष गरी मेयर साहबलाई चाहिँ भन्न चाहन्छु।
महिलाहरूको सम्मानपूर्वक बाँच्ने अधिकारलाई यो नीति तथा कार्यक्रमले सम्बोधन गरेको देखिन।
राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ
सम्पूर्ण प्रतिनिधिहरू राजनीतिक दलबाट आएका हुन्।
र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्।
अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो। यो हामी बिर्सिनुहुन्न, किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो, दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन।
मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो, तोडमोड गरेर होइन, जस्ताको तस्तै। फेरि पनि मैले दोहोऱ्याएँ र हामी भन्न चाहन्छौँ, अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ, अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। के ठानिदिनुपर्छ भने, तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी।
प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबारले जलाउँछु भन्दै गर्दाखेरि तपाईँ र महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ?
हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ, भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ।
अब केही कुरा राखौँ नभए पनि भन्ने हिसाबले मैले नाम टिपाएको थिएँ र यसमा चाहिँ मैले महिलाहरूको कुनै पनि कुरा देखिनँ। महिलाहरूलाई पनि केही कुरा राख्नु पर्ला, अलिकति कमजोर महिला दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी माथि उकास्ने र तिनीहरूको पनि दुःखमा महानगरपालिकाले साथ दिनुपर्छ होला भन्ने हिसाबले मैले महिलाका कुरा ल्याएँ। र केही महिलाहरू हुनुहुन्छ जो लघु उद्यम गरिराख्नु भएको थियो र उहाँहरूले ट्रेनिङ प्राप्त गरेर अहिले धमाधम उद्योग खोलिराख्नु भएको छ हाम्रो वडामा है। धेरै हामी आइसकेपछि हाम्रो कार्यक्रमबाट प्रभावित भएर धेरै उद्योगहरू दर्ता हुन आइसकेको छ र उहाँहरूले सामानहरू भटाभट निकाल्दै हुनुहुन्छ। उहाँहरूको सामानहरूलाई कसरी बिक्री वितरण गर्ने, कसरी बजार व्यवस्थापन गर्ने, त्यो पनि महानगरको नीतिमा पार्न पाएदेखि केही गर्न सक्थ्यो कि म महिला दिदीबहिनीहरूको लागि भन्ने हेतुले मैले नाम टिपाएको हुँ। र ती महिलाहरूले जति पनि उत्पादन गर्नुभएको छ, हामीले विगतमा लघु उद्यमको धेरै दिदीबहिनीहरूलाई हामीले सेनेटरी प्याड जस्तो र हाम्रो यो सोपहरूको, ब्यागहरूको स्थानीय सामानहरू सङ्कलन गर्दै उहाँहरूलाई धेरै सिप दिएको छौँ र नगरपालिकाको 70% र हाम्रो समुदायबाट, उहाँहरू समुदायमा हुनुहुन्छ, समुदायबाट 30% लगानी गरेर अहिले हामी कहाँ उद्योग दर्ता गर्नुभएको छ वडा नम्बर 6मा। उहाँहरूले चाहिँ बजार व्यवस्थापन भएन म्याम भनिराख्नु भएको छ। उहाँहरूको कुरा त मैले नीतिमा के राख्नुभयो भनेर सोध्नु होला भोलिको दिनमा, र यसमा चाहिँ एउटा नीति बलियो र प्रकट भएर जाओस् भन्ने कामना राख्दछु र हजुरहरू समक्ष म अनुरोध पनि गर्न चाहन्छु। र अर्को छ एउटा यो सुपथ मूल्यका पसल, यो चाहिँ मैले यो हाम्रो नीतिमा आएको पाइनँ र कतिपय आय आर्जन कम हुने जुन हाम्रा वडाका सेवाग्राही हुनुहुन्छ उहाँहरूले सामान किन्न जाँदाखेरि बजारमा अत्याधिक महँगो छ, खानुपर्ने छ, बाँच्नुपर्ने छ, यो संसारमा हिँड्नुपर्ने छ, हाम्रो नगरपालिकाभित्र इज्जतका साथ हिँड्नुपर्ने छ भने उहाँहरूले केही सामान किन्नै सक्नु भएको छैन। आजको दिन भोलि नै बजार एकदम डब्लिएर गएको छ भने उहाँहरूले चाहिँ सुपथ मूल्यमा एउटा वडा सकेसम्म 32 वडामा नभए पनि केही वडाहरूमा चाहिँ सुपथ मूल्यका पसलहरू खोलियोस् भन्ने चाहिँ अपेक्षा राख्दै नीतिमा राखियोस् भन्न चाहन्छु। र जुन चाहिँ पेट्रोल, तेल, दाल, मट्टीतेल, चामल, गेडागुडी, चिनी, ग्यास लगायतका वस्तुहरू जो महँगा छन् यिनीहरूलाई किनेर खान सक्ने र आफ्नो दिनचर्या गर्दै अगाडि बढेर आफू पालिन सक्ने गरी मूल्य राखियोस् र यसलाई चाहिँ यसमा गुणस्तर पनि होस् भन्ने कुरा यहाँ नीतिमा राखियोस् भन्न चाहन्छु। र एउटा बौद्धद्वार मार्ग पशुपतिनाथ मार्ग जोड्ने एउटा हेरिटेजको चाहिँ आएको छ यो नीतिमा, यो अत्यन्त राम्रो छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले अघिल्लो अधिवेशनमा पनि यो कुरा मैले राखेको थिएँ र जो बौद्धद्वार मार्गबाट पशुपति जोड्ने एउटा सडक छ त्यसलाई टुरिस्टहरू हिँड्न सजिलो हुने र एउटा व्हिलचेयर फ्रेन्डली बनाइयोस् भन्ने म छिटो कार्यान्वयन होस् भन्ने म यो कामना गर्दै यो नीतिमा छिट्टै कार्यान्वयन हुने तौरले राखियोस्। म जुन अघिल्लो अधिवेशनमा पनि मैले यो कुरा राखेको थिएँ भन्न चाहन्छु। र त्यस्तै जो अर्को एउटा पढाइ छुटेका बिचैमा पढाइ अन्त्य गर्दै काम गर्नुपर्ने व्यक्तिहरूको लागि हाम्रो महानगरले वैकल्पिक विद्यालयको पनि एउटा अवधारणा राखियोस् र व्यवस्था गरियोस्, नीतिमै व्यवस्था गरियोस् भन्न चाहन्छु। जो महिला पुरुष हुनुहुन्छ उहाँहरूको लागि एउटा वैकल्पिक विद्यालय जो काम गरेर खानु पाउनु पर्ने र पढाइ छुटेका जति पनि हाम्रा अब विद्यार्थी नै भन्नुपर्छ उहाँहरूलाई काम गर्ने भए तापनि उहाँहरूको लागि पढाइ सुचारू गर्नका लागि हामीले यसमा नीतिमा सोच्नै पर्ने हुन्छ र काहीँ त्यस्तो मैले नभेटिएको हुनाले यति कुरा राख्दै मेरा आफ्ना शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
नगरसभा सदस्य भगवान बुढाथोकीज्यू, 3 मिनट।